Hello hello, welcome back to Ishan's vlog. पहिला सुरुमा त ह्याप्पी तिहार सबैजनालाई होइन। अब अहिले चाहिँ म खास काम पनि सकेर होइन, घरमा थियो सयपत्री फुलहरू, तर पनि अब मम्मीले चाहिँ नि त्यो पुग्दैन भनेर मलाई चाहिँ नि अब अझै यत्रो लिस्ट पठाइदिनु भएको छ अहिले। त्यसको लागि चाहिँ म अब यहीँ घरको छेउमा सामान किन्ने ठाउँमा आइपुगि पनि सकेँ। त्यही भएर अब म सामान किन्छु र आज चाहिँ अब घरमा मजाले आमा छोरा हामी पूजा गर्छौँ होइन। अनि त्यसपछि चोखो खाइन्छ होइन। अब के के बनेको छ त्यहाँ, मम्मीले के के बनाउनु भएको छ म त्यो पनि देखाउँछु है। So I will see you guys in a little bit. By the way, आज चाहिँ फेरि लक्ष्मी पूजामा पनि मजाले पानी पनि परिरहेको छ। आज चाहिँ तपाईँको हेलोविनको, आज हेलोविन पनि हो नि त, त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू सबैजना हेलोविनको ड्रेस लगाएर पनि हिँडिरहेको छन्। आज बच्चाहरू ट्रिक ट्रिट जान्छ होइन, तर एकै टाइममा जोडेर यो टु मेनी थिङ कन्फ्युजन भइरहेको छ कि आज चाहिँ। तर एनिवेज अब भित्र जाउँ होइन, म क्रोगरमा अब फुलसुल फलफुलहरू किनेर तपाईँसँग त्यसपछि फेरि कुरा गर्छु। ल, ढोकाबाट छिर्ने साथ पहिलो सुरुमा यहाँ फुलहरू छ है। अब सयपत्री फुल भन्नुभएको थियो, let's see कहाँ छ त सयपत्री फुल। ल, एउटा चाहिँ यो लिएर आउनु भन्थ्यो होइन, ओके एउटा यो ल्याउँ। अर्को चाहिँ म्यारीगोल्ड हो। म्यारीगोल्ड चाहिँ मैले यहाँ देखिनँ, त्यो केटीलाई भनेको थिएँ, त्यो भित्र गएको छ लिनुलाई, सायद लिएर आउँछ होला। तर फुलहरू यहाँ चाहिँ मजाले यसरी फुलहरू राख्न चाहिँ धेरै राखेको छ। मलाई मनपर्ने फुल चाहिँ रोजेस हो, रेड रोज। यो पनि दामी छ। त्यहाँ लुक एट this, कस्तो राम्रो। ओह, त्यो केटीले मलाई म्यारीगोल्ड पनि लिएर आइदियो होइन, अघिसम्म छैन होला भनेको रहेछ। I have Teresa here. She was such a nice lady because we really needed the marigold. She went all the way back there and she bought this especially for me. And today, because of this, I don't really need to go nowhere else. यो फुलले गर्दाखेरि आज मेरो पूजा पनि हुन्छ। So Teresa, thank you so much. I really appreciate that. Okay, may God bless you.
Thank you, thank you. You're welcome.
बच्चाहरूले पनि पुरा चाहिँ कस्ट्युमहरू लगाएर आइरहेछ होइन। ल, सामान चाहिँ अब प्रायः मैले सबै पाइहालेँ होइन। अब चाहिँ जाउँ, ढिलो भइसक्यो, नुहाइ धुवाइ गर्नु छ, यसो हल्का हिरो पनि बन्नु पऱ्यो होइन, कुर्ता सुर्ता लाउनु पऱ्यो, अनि त्यसपछि नि पूजाको कार्यक्रम सुरु हुन्छ।
ऊ त्यहाँ हेर, क्यामेरामा हेर त, को छ क्यामेरामा हेर बेटा। ऊ आमाले के गरिदिन्छ हेर त तिमीलाई। हो, आमाले के गरिदिनुहुन्छ? आमाले टिक्की लगाइदिनुहुन्छ, पापा दिनुहुन्छ। कालुलाई पापा दिन्छु, पापा पापा खान्छ, भनेको मान्छ। हजुर, कति राम्रो देखेछ। उता हेर बेटा, बेटा उता हेर, उता हेर, क्यामेरामा हेर। ऊ यता यता यता, ऊ आमै, आमाले यहाँ पापा खानु दिनुहुन्छ। आमै, कति राम्री हो मेरो बच्चा। अनि धुप पनि बाल्नु छ नि त, धुप बाले छैन। It's okay बेटा, it's okay. आमाले दिनुहुन्छ नि आफै। स्याबास। यो पापा पनि खाने हो? यो पापा त यत्रो धेरै खान्छ बेटा, पेट दुख्छ होला। यो थोरै खाऊ है, यो हाल खाऊ। स्याबास। यसलाई दिने किन डगीहरूलाई?
पूजाको लागि सबै कुरा हामीले यहाँ लास्ट आवरमा अब सरसफाइहरू पनि कामबाट आइयो होइन। अब म चाहिँ अब अहिले पूजा त लेटै स्टार्ट हुन्छ, त्यही भएर अघि भित्रको अलिअलि पार्ट सकिएछ। अहिले चाहिँ अब पहिला यसो बाहिर पनि यसो सफा गरिहालौँ। अनि अब लाइट हाल्नु लाग्छ यहाँ पनि बाहिर होइन। योपालि अब दिदीको पनि खासै पूजा चाहिँ गर्नु हुँदैन, त्यही भएर मम्मी र मैले मिलेर गरिरहेछौँ यहाँ आज। सो अब चाहिँ लाइट लगाउनलाई रेडी भयो होइन। यो फोहोर त अब साध्यै छैन, हेर्नु, जति गरे पनि जति सफा गरे पनि फोहोरै हुन्छ कि, तर सफा चाहिँ गरिरहनुपर्छ। यो ढोका पनि जति पुछे पनि त्यस्तै हो, फोहोर चाहिँ भइहाल्ने कि। यो घर चाहिँ बेकार छ, यो ठुलो घर किनेर पनि कम गाह्रो चाहिँ सफा गर्नु।
कि त टन्नै काम गर्ने मान्छे हुँदाखेरि यसरी आफूले गर्नु थाल्यो भने त बिजोग हुन्छ यहाँ। कति कति गर्ने आजकलको अब फेरि बुढी बिहा गरेर पनि बुढीले पनि काम त गर्दैन, त्यस्तै त हो नि। कोठाको लागि लाइटहरू लगाइसक्यो होइन, अब त्यहाँ म्यानेज भइसक्यो। यहाँ पनि मैले आफै म्यानेज गरेर छु। यहाँ चाहिँ अब यस्तो स्टाइलले यति मेन यो एरियामा अब लगाउँदैछु अहिलेको। अब अपडेट अहिले त्यही छ। बाहिरको लाइट सक्यो, अब अहिले हामी यहाँ चाहिँ भित्रको चाहिँ पूजा कोठाको पनि लाइट बाल्यौँ। अब चेक गरौँ। ल पर्फेक्ट, ठिक छ। ल अब माला पनि हालिदिइहाल्नु साइड साइडमा। ओके ल यो पनि भयो। ल म्यान के हो यार, काम त सकिँदै सकिँदैन, कहिले के कहिले के। अब फेरि अहिले पर्दा हालिरहेको छौँ होइन। फाइनली अब टाइम पनि हुँदैछ बिस्तारै।
लुक डियर लुक, यो चाहिँ डियरको हेलोविनको कस्ट्युम लगाएको अवस्था। What happened? अब यस्तै हो हेलोविन र तिहार एकै दिनमा परेपछि।
यस्तो ठुलो छ। आम्मा, यो त कस्तो पुस्किन्छ, कसरी हाल्नु?
डियर लुक, यो चाहिँ डियरको हेलोविनको कस्ट्युम लगाएको अवस्था। What happened? अब यस्तै हो हेलोविन र तिहार एकै दिनमा परेपछि।
यस्तो ठुलो छ।
ल अब चाहिँ पहिला यो मेन इन्ट्रान्स ढोकाबाट नै अब लक्ष्मी माता भित्र आउनुहुन्छ, त्यही भएर पहिला सुरुमा यहाँ पैताला अब बनाउन सुरु गरौँ होइन। यहाँ ढिलो पनि भइसक्यो, त्यही भएर म अलिकति हतारमा छु, नुहाउनु पनि जानु छ, त्यही भएर यो मैले सिकेको कुरा। ल बेला पनि छुन्छ। ल अब चाहिँ हाम्रो भर्खर पूजा सुरु भयो। अब पहिला त पूजा अब बाहिरबाट सुरु हुन्छ, उता मम्मी पनि अलिकति अब आज त ढिलो पनि भएको छैन, त्यही भएर अलिअलि हतार छ। ल यो पानी पर्छ भनेको खासै पानी त परेन। ल म चाहिँ मम्मीलाई फलो गर्ने हो होइन, मम्मीले जे भन्नुहुन्छ त्यही गर्ने हो। र अलिकति एकछिन त अब साइलेन्ट अकवर्ड थियो होइन।
त्यसो जानी ज्यादा गरेछ, यसमा के त्रुटि भएमा क्षमा चाहौँ। यसकै मुखमा बनाइदिनु पऱ्यो।
यो बत्ती त यहीँ बालिरहेको छैन। ए, किन त्यो उनीहरू मधुरो बोलेको?
कुनै कुनैको अब अलिकति त्यो अब लाइट के अरे त्यो चार्ज कम भयो, सोलरबाट हो, चार्ज कम भयो। ल, अब चाहिँ भित्र अब हामी
पहिला गणेशलाई बाल्नुपर्छ, दियो गणेश।
पहिला गणेशलाई।
दियो, कलश, अनि गणेश।
कपुर कस्तो मिठो गर्नु?
कहाँ बालेको?
खै त्यो कस्तो मिठो गर्नु पऱ्यो।
यो 16 सुते बत्ती हो, लक्ष्मीलाई 16वटा।
16 सुते बत्ती।
लक्ष्मीलाई 16 सुते बत्ती भन्ने नि। जय लक्ष्मी। जति आएर छ, अझै बढी बढी हुँदै जाओस्, बढी जाओस्। त्यसलाई हामीले जतन गरेर चलाउँदाखेरि लक्ष्मीजीलाई मखनाको खिर मन पर्छ नि, त्यही भएर हामीले चढाएको भोग लगाइदिएको, आफूले घरमै बनाएको यो मिठाई सबै भगवान्लाई दर्शन गरेर।
पण्डित बाजेले अस्ति भन्नुभएको थियो नि, देश अनुसारको हुन्छ भनेर, त्यही भएर भगवान्हरूले पनि बुझ्नुहुन्छ। तर हामीले चाहिँ अब यो फ्याक्ट कुरा हो है, अब लक्ष्मी पूजाको हामी नेपालमा चाहिँ अब भन्छ नि मजाले ढोका खोलिदियौँ होइन। अब यहाँ चाहिँ अब फेरि आज हेलोविन जस्तो बेला छ होइन, त्यही भएर यो ढोका पनि धेरै ठुलो हुँदैन जस्तो लाग्छ मलाई।
यो पनि चढाइदिएको छ हल्दी भगवान्को, यो लक्ष्मी भगवान्लाई हर्दी, यो अर्को के हो यो सबै। ढोका लगाइदियो।
त्यही राखिदिनु अब त्यहाँ। आफै मिल्छ अहिले। बाल्न लाग्छौँ, पूजा सकियो होइन।
ल।
दियोहरू बाल्ने हो, त्यसपछि चाहिँ मजाले प्रसादी खाने हो। र बिहानदेखि व्रत केही नखाएको छौँ, बल्ल राम्रो पूजा भयो।
भयो। छ त, छ त अझै। यहाँ लक्ष्मीको नि, यहाँ नि बलियो। भयो।
के गर्ने अब, नेपाल जस्तो यहाँ टन्न बम पड्काउनु पाइँदैन, यहाँ चाहिँ अर्कै फेस्टिभलमा मात्रै हुन्छ। दिवालीमा चाहिँ त्यस्तो खासै हुन्न, त्यही भएर अब छुरछुरे यसो मम्मी र म रमाइलो।
यस्तो पो रहेछ एकदम।
रकेट जस्तो रहेछ यो त।
फेरि रकेट होला नि।
होइन।
Happy Diwali, happy Tihar.
happy Diwali, happy Tihar ल सबैलाई। ए कपडामा याद गरेँ।
ह्याप्पी दिवाली।
ए बाहिरबाट यसो
आज त ह्याप्पी तिहार सबैजनालाई होइन। तपाईँहरूको पनि राम्ररी लभ वानहरूसँग चाहिँ नि यसरी नै तिहार मनाइरहनु भएको छ होला होइन। हामी पनि त्यही हो होइन। अनि सानो म तपाईँहरूलाई आज ब्लग पनि आज नै ड्रप गर्दैछु होइन।
कति लामो बोल्दो रहेछ।
ल है, अब ल, अब चाहिँ मेन कुरा अब चाहिँ नि जहाँ पनि मेन कुरा चाहिँ मेन त पहिला खानु पऱ्यो नि। अब पूजासुजा राम्रो भयो होइन, सबै कुरा फोटोहरू पनि खिचियो होइन। अब स्टोरीमा राख्ने के गर्ने यो सबै भइसक्यो। अब let's roll. आज के छ त यहाँ? प्योर खाना, आज फेरि प्योर भेजिटेरियन। ए मम्मीले तातो तातो फुलेको पुरी बनाउनु भएको छ है, चट्ट लगाएर। त्यसपछि यहाँ चाहिँ छ हाम्रो छोले होइन। के हो, पुरी त दह्रो फुलिरहेछ त, तातो तातो हो। यस्तै तातो पुरी र त्यसपछि मटरको छोले चट्ट लगाएर होममेड मिठाई पनि छ है आज। त्यसपछि यहाँ चाहिँ काँक्रा र आलुको अचार होइन। अनि ड्रिङ्क्समा अब आज नथिङ, नो एल्कोहल नथिङ होइन। अब कोको कोला सबैको फेभरेट त्यही छ। अब अनि डिजर्टमा पनि ए बाई the way हाम्रो फिनी पनि मजाले मम्मीले बनाउनु भएको छ। खोइ कता राख्नु भएको छ? यो चाहिँ हाम्रो मम्मीले घरैमा बनाउनु भएको मिठाई, होममेड। यसको खास अब बेसनको लड्डु यो मैले खाएको छैन, अहिले डिजर्टमा यो खाइन्छ होइन।
बर्फी, बेसनको लड्डु।
अब कतिवटा खाइन्छ, अब खाएपछि म फेरि दह्रो खाइदिन्छु, यो खाउँ खाउँ लाग्दछ। अनि मम्मीले फिनी पनि बनाउनु भएको छ, अरू कता राख्नु भएको छ, तर यो फिनी पनि, फिनी चाहिँ फेरि मेरो फेभरेट हो।
सेल चाहिँ अब भोलि।
मलाई चाहिँ सेलरोटीहरू भन्दा पनि मलाई मनपर्ने पहिल्यैदेखि बच्चैदेखि म चाहिँ फेरि एकदम फिनी लभर हो होइन।
तर सेल पनि बनाउँछ।
सेल पनि बनाउनुहुन्छ, तर सेलरोटी चाहिँ म खासै बिग फ्यान चाहिँ होइन है। तर चाडपर्वमा त अब अरूलाई त मनपर्छ, बनाउनु पनि हुन्छ मम्मीले, भोलि बनाउने।
भोलि बनाउँछु।
अब साथीहरूलाई पनि अब त्यसपछि तिनीहरूले पनि त्यसपछि आउँछ होइन। त्यही हो रमाइलो चाडपर्व होइन, परिवार।
तर चामल।
एनिवेज अब चाहिँ पहिला सुरुमा ढिलो नगरिकन अब म चाहिँ यहाँ टेस्ट दिनलाई रेडी छु। आज मैले बिहानदेखि अहिलेसम्म के पनि खाएको छैन, फेरि भर्खर अब पूजा सकियो, अब खाने हो। ल अब चाहिँ ढिलो नगरौँ होइन, यस्तो भोक लागिरहेछ है। तातो पुरी, त्यसपछि छोले, ऊ तातो छ यार। पहिला यहाँबाट तरकारीबाट सुरु गरौँ। चोखो खाना मिठो। कस्तो तातो तातो, यस्तो खाना चाहिँ रमाइलो लाग्छ है, फ्रेस। एकदम लक्की फिल गर्छु। मम्मीले भेराइटी बनाउनुहुन्छ, भेराइटी भेराइटी खाइन्छ, प्लस मिठो पनि हुन्छ जहिले पनि होइन। मम्मीले बनाएको जहिले पनि मनपर्छ होइन, मिठो हुन्छ। पुरी पनि त्यस्तो चिल्लो छैन, it's good. Anyways, अब राति पनि भयो। म तपाईँहरूलाई अहिले एउटा चाहिँ अस्ति दसैँमा त नि दसैँको धुन बजाए जस्तै यो ब्लगको आउट्रो चाहिँ तिहारको धुनबाट म लाइभ अहिले बजाउँछु। अहिले भर्खर म त्यहाँ रिदममा मैले बजाइसकेर रेडी गरेको छु। अब त्यसमा लाइभ म अहिले बजाउँछु। त्यही भएर सबैजनालाई ह्याप्पी तिहार, दिवाली। सधैँभरि लक्ष्मी माताले तपाईँहरूको घरमा बास गरून्। Good night. ल, अघि भनेको जस्तै लाइभ तपाईँहरूको लागि तिहारको धुन।